लाग्यो त कहाँ गएर ब्रह्मज्ञानी बन्ने त? 45 वर्षको मान्छे स्कुल जाओस् भने बिचरा उमेर छैन, कलेज जाओस् भने स्कुल पास गरेको छैन, होइन ब्रह्मज्ञानी त बन्नै पर्यो भनेर एकजना ऋषिको आश्रममा गएछ। हेलो, एकजना ऋषिको जसको हात हुँदैन उसले सुनेको छैन, बडा ध्यानले बुझ्नु, बडा ध्यानले एक्साइटेड हुनुहोस् का। जीवनलाई, शरीरलाई यो शरीरले मेरो मित्र जति रिल्याक्स बनायो, यो शरीर यस्तो भने उभिएको छ बस्न मन लाग्छ, बसेको छ सुत्न मन लाग्छ, अनि सुतेपछि के भन्छ, बिस्तारा अप्ठ्यारो भयो भन्छ, सजिलो बिस्तारा ल्याएपछि के भन्छ, सिरानी मिलेन भन्छ। साले यो शरीर जस्तो बनायो त्यस्तै भन्छ। प्लिज मेरो मित्र, यहीँबाट सुरु हुन्छ क्या जिन्दगी। जिन्दगी हाम्रो शरीरलाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ भनेपछि छिमेकीको बिमा होला, आफ्नै शरीर त आफ्नो कन्ट्रोलमा छैन। हेलो, मेरो साथीहरू, त जब ऋषिकोमा गयो, ऋषि कहाँ गएर भन्यो, हे ऋषिवर, म अज्ञानी, मलाई त ब्रह्मज्ञानी बन्न रहर लाग्यो, प्लिज यो ब्रह्मज्ञानी बन्ने तरिका के छ भनिदिनु पर्यो। ऋषिले पनि हेरे, बडा तलदेखि माथि छ, बिचरा रहर गरेर आएछ। हेर्नुहोस्, यदि तपाईँ ब्रह्मज्ञानी बन्न चाहनुहुन्छ भने एक वर्ष अनकन्टार जङ्गलमा गएर पानी मात्रै खाएर एक वर्ष तपस्या गरेर आउनुपर्छ। धन्यवाद, धेरै धेरै धन्यवाद। स्विच अफ गर त, स्विच अफ गर। फाइदा भनेको यही हो के गर्ने जीवनमा मैले यति नै जानेको छु सर, यो हजुरको जिम्मा छ, म राख्दैछु। हेलो, अनकन्टार जङ्गलमा गएर एक वर्षसम्म पानी मात्रै खाएर तपस्या गरेर आउनु। अन्न जल, अन्न फलफुल केही खान पाउँदैनौ, मात्र पानी खाएर एक वर्ष तपस्या गर्नु, तिमी ब्रह्मज्ञानी बन्छौ। हुन्छ भने गयो, पुरै एक वर्ष जन अन्न फल फलार केही नखाइकन पानी खाएर तपस्या गर्यो, शरीर सुकेर पुरै हाड र छाला मात्रै भयो। एक वर्ष पछाडि सर्लक्क ऋषिकोमा आयो, हे ऋषि हेर्नुहोस्, म त ब्रह्मज्ञानी भएँ, म एक वर्ष तपस्या गरेर आएँ। त्यही बेलामा ऋषिले यसो गरेर मन्त्र हल्लाइदिनु भयो। एकजनाले अलिकति धमिलो पानी लिएर उनको मुखमा छेपेछ, त्यो मान्छेको मुखमा छेप्यो। त्यस पछाडि त्यो मान्छेलाई पुरा रिस उठेछ, अरे म जस्तो ब्रह्मज्ञानीलाई यो पानी छेप्ने को हो? मेरो अगाडि आइज। पुरा उनी दम रावत कराउन थालेछन्। त्यस पछाडि ऋषि मुस्कुराउँदै भन्नुभएछ, बाबु तिमी त ब्रह्मज्ञानी भइसकेका रहेछौ, जाऊ अझ एक वर्ष तपस्या गरेर आऊ। फेरि गयो बिचरा, गएर तपस्या गर्यो, सेम एक वर्ष पछाडि फेरि आयो। त्यो बेलामा अलिकति गोबर पानी लिएर उसको मुखमा छेपिएछ, फेरि कराउन थालेछ। फेरि पनि ऋषि मुस्कुराउँदै भन्नुभएछ, बाबु ब्रह्मज्ञानी बनेका छैनौ, जाऊ फेरि। त्यस पछाडि फेरि उनी गए। एवं रीतिले जब 5 वर्ष बित्यो, 5 वर्ष बितिसकेपछि ती ब्रह्मज्ञानी बनेका मान्छे, ती तपस्या गरेका मान्छे आएर बडा मजाले अगाडि बसेका थिए। हे ऋषिवर, मेरो 5 वर्ष बितिसक्यो, अहिले त म ब्रह्मज्ञानी भएको छु होला नि भनेर भन्दै थिए। तलबाट पुरा नालीको लेदो लिएर उनको मुखमा झ्याप्प छेपिएछ। त्यस पछाडि ती मान्छेले भन्न थालेछन्, आहा कस्तो खाले मान्छेले मेरो मुखमा लेदो छेप्नुभयो, बिचराको बुद्धि रहेनछ, उहाँ त ठिकै छ, मैले तनावै गर्नु पर्दैन, किन भन्दा मेरो बुद्धि छ, म त ब्रह्मज्ञानी हो, यो हिलो म आफै लिएको छु, तपाईँले हिलो छेपेकोमा धेरै धेरै धन्यवाद भनेर ठक्क भन्दा बित्तिकै ऋषिले भनेछन्, बाबु तिमी त अब ब्रह्मज्ञानी बन्यौ। हाँ मेरो मित्र, ब्रह्मज्ञानी बन्नु र लाइफ इन्सुरेन्समा काम गर्नु एउटै कुरा हो। ब्रह्मज्ञानी बन्नु र लाइफ इन्सुरेन्समा काम गर्नु एउटै कुरा हो मेरो मित्र। जसरी पाँचौं छैठौं पटकसम्म घोर तपस्या गर्नु पर्यो अनि मात्र ब्रह्मज्ञानी भयो। इन्सुरेन्स गर्नका लागि पनि धेरै पटक त्यो मान्छेको घरमा जानु हुँदैन मेरो साथीहरू, धेरै पटक जाने होइन। इन्सुरेन्स त्यसले गरेन भने धेरै पटक गएपछि राम्रो पनि हुँदैन। बस मात्र कम्तीमा पनि 28 पटक जानुपर्छ। 28 पटक। हेलो, बडा मजाले बुझ्नुहोस्। 28 पटक यदि जानु भएन भने तपाईँको कार आउँदैन।